ममता बनर्जीको ट्वीटको विश्लेषण, अभिषेक बनर्जीलाई लोकसभा नेता बनाउनुको अर्थ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। ममता ब्यानर्जीले आफ्नो ट्वीट मार्फत तृणमूल काङ्ग्रेस टिएमसीमा भएको एक महत्त्वपूर्ण सङ्गठनात्मक परिवर्तनको जानकारी दिएकी छन्। यस ट्वीटमा उनले पार्टीका वरिष्ठ नेता सुदीप बन्दोपाध्याय अस्वस्थ भएकाले उनका स्थानमा पार्टीका सांसद अभिषेक बनर्जीलाई लोकसभामा टिएमसीको नेताको जिम्मेवारी सुम्पिएको उल्लेख गरेकी छन्। यो निर्णय केवल एउटा स्वास्थ्य समस्याको कारण गरिएको परिवर्तन मात्र नभई यसले पश्चिम बङ्गाल र भारतीय राजनीतिमा गहिरो प्रभाव पार्ने विश्लेषण गरिँदैछ। भारतीय राजनीतिमा वंशवाद एउटा ठूलो बहसको विषय हो। काङ्ग्रेस, समाजवादी पार्टी, शिवसेना जस्ता धेरै पार्टीहरूमा यो देख्न सकिन्छ। ममता ब्यानर्जीले अभिषेक बनर्जीलाई पार्टीको महत्त्वपूर्ण जिम्मेवारी दिएर यो बहसलाई फेरि सतहमा ल्याएकी छन्। अभिषेक बनर्जी ममता ब्यानर्जीका भतिजा हुन् र टिएमसीको युवा शाखाको प्रमुख भइसकेका छन्। यसअघि पनि उनलाई पार्टीमा दोस्रो सबैभन्दा शक्तिशाली नेता मानिँदै आएको थियो। यो निर्णयले पार्टीमा उनको पकड थप बलियो बनाएको छ। सुदीप बन्दोपाध्याय टिएमसीका एक अनुभवी र वरिष्ठ नेता हुन्। उनी 2011देखि यस पदमा थिए र उनको संसदीय अनुभव निकै लामो छ। ममता ब्यानर्जीले उनको स्वास्थ्य लाभको कामना गर्दै उनको अनुभवको प्रशंसा गर्नुले पार्टीभित्रको उनको सम्मान र महत्त्वलाई दर्शाउँछ। यद्यपि उनको स्थानमा युवा नेतालाई ल्याइनुले पार्टी अब नयाँ पुस्ताको नेतृत्वमा अगाडि बढ्न चाहन्छ भन्ने सन्देश पनि दिएको छ। अभिषेक ब्यानर्जीको राजनीतिक करियर 2014मा डायमन्ड हार्बरबाट सांसद बनेपछि सुरु भएको थियो। त्यसपछि उनले टिएमसीको युवा सङ्गठनको नेतृत्व सम्हाले। आफ्नो भाषण र आक्रामक शैलीका कारण उनी चाँडै नै चर्चामा आए। लोकसभामा पार्टीको नेतृत्व सम्हाल्नु उनको लागि एउटा ठूलो कदम हो। यसले उनलाई राष्ट्रिय राजनीतिमा एक प्रमुख भूमिका निर्वाह गर्न र विपक्षी दलका अन्य नेताहरूसँग प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्न मद्दत गर्नेछ। पछिल्लो समय टिएमसी भित्र युवा र पुराना नेताहरू बीचको विवादका खबरहरू बाहिर आइरहेका थिए। ममता ब्यानर्जीले यसअघि पनि यस्ता विवादहरूमाथि असन्तुष्टि व्यक्त गर्दै आएकी थिइन्। यस अवस्थामा अभिषेक बनर्जीलाई नेतृत्वको जिम्मेवारी दिनुले पार्टीभित्रको आन्तरिक एकता कायम राख्न र युवा नेताहरूलाई अझ बढी जिम्मेवार बनाउन खोजिएको देखिन्छ। यसले पार्टीमा अभिषेक ब्यानर्जीको नेतृत्वलाई थप वैधता दिनेछ। लोकसभा चुनावमा टिएमसीले 29 सिट जितेर विपक्षी इन्डिया गठबन्धनको एक महत्त्वपूर्ण हिस्सा बनेको छ। अभिषेक ब्यानर्जीको नेतृत्वमा पार्टीले संसदमा आफ्नो भूमिका अझ प्रभावकारी बनाउने रणनीति बनाएको हुन सक्छ। एक युवा र आक्रामक नेताको रूपमा उनले संसदभित्र सरकारलाई चुनौती दिन र पार्टीको आवाजलाई बलियो रूपमा प्रस्तुत गर्न सक्ने सम्भावना छ। यस कदमलाई टिएमसीको राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव बढाउने रणनीतिको रूपमा पनि हेर्न सकिन्छ। ममता ब्यानर्जीको यो ट्वीटले सतहमा हेर्दा एउटा स्वास्थ्य समस्याको कारण गरिएको सामान्य निर्णय जस्तो देखिए तापनि यसको गहिरो राजनीतिक अर्थ छ। यसले टिएमसीभित्र अभिषेक ब्यानर्जीको बढ्दो प्रभाव, पार्टीमा नयाँ पुस्ताको नेतृत्वको उदय र भारतीय राजनीतिमा वंशवादको निरन्तरतालाई सङ्केत गर्दछ। सुदीप बन्दोपाध्यायको अनुपस्थितिमा अभिषेक ब्यानर्जीले कतिको प्रभावकारी रूपमा पार्टीको नेतृत्व गर्छन् र यसले आगामी दिनमा टिएमसीको राजनीतिक मार्गलाई कसरी असर गर्छ त्यो हेर्न बाँकी नै छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रखना।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.